विश्व सुन्दरीका सम्भाव्य 5 जनाको नाम घोषणा गरेको छ। विश्व सुन्दरीको ताज भने नेपाली श्रृङ्खलाले नै पाउन सक्ने उनको अध्ययन छ। मकवानपुरका नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद विरोध खतिवडा र मुनु सिग्देलकी छोरी श्रृङ्खला पुल्चोक कलेजमा पढिरहेकी हुन्। उनले विभिन्न गैर सरकारी संस्थामा काम गर्दा नेपाल सुन्दरी प्रतियोगितामा सहभागी जनाएकी थिइन्। अर्को संस्था गो पेजेन्टले श्रृङ्खलालाई 4 नम्बरमा राखेको छ। उत्कृष्ट 20 मध्ये उनलाई चौथो नम्बरमा राखेको उक्त सम्भाव्यता अध्ययन गरेको संस्थाले 122 जना प्रतियोगीमा नेपाली श्रृङ्खला सामाजिक कार्यमा सक्रिय रहेको उल्लेख गरेको छ। यो त थिए विभिन्न अन्तर्राष्ट्रिय स्रोतहरूले नेपाली श्रृङ्खलालाई दिएको प्राथमिकता। तपाईलाई के लाग्छ, नेपाली चेली श्रृङ्खला खतिवडाले के विश्व सुन्दरी जित्लिन् त? तपाईलाई चाहिँ श्रृङ्खला खतिवडा कस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।